नमस्कार दर्शकवृन्द, आज हामी एसियाको सबैभन्दा ठुलो वृक्ष जसलाई पाकरी वृक्ष पनि भन्ने गरिन्छ, जुन ठाउँमा भगवान गौतम बुद्ध आएर खेल्ने रमाउने गरेको पनि मान्ने गरिन्छ। आज हामी त्यही पाकरी वृक्षको बारेमा तपाईहरूलाई विशेष जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक गर्दै यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत ऐतिहासिक तथा प्राचीन कोलीय राज्यको राजधानी देवदहमा अवस्थित पाकरी वृक्ष प्राकृतिक एक यस्तो जीवन्त र आश्चर्यजनक चमत्कार हो, जसलाई एसियाको सबैभन्दा ठुला र पुराना रुखहरूमध्ये एक मानिन्छ। यो वृक्ष केवल एउटा वनस्पति मात्र नभएर बुद्धकालीन इतिहास, आध्यात्म र रहस्यको एउटा अजम्बरी सङ्गम पनि हो। यस विशाल र अद्भुत पाकरी वृक्षको आकार संरचना हेर्दा जो कोही पनि स्तब्ध हुने गर्दछ। यसको मुख्य गिगड ट्रकको परिधि करिब 82 फिट रहेको छ भने करिब 96 फिटको उचाइमा ठिङ्ग उभिएको छ। यसका हाँगाहरू चारैतिर फैलिएको फराकिलो गरी फैलिएका छन् भने तिनका कुल परिधि 500 फिटभन्दा बढी पुग्दछन्। यो रुख यति विशाल छ कि टाढाबाट हेर्दा यो एउटा सामान्य रुख नभएर एउटा सिङ्गो पहाड र घना जङ्गल जस्तै प्रतीत हुने गर्छ। पाकरी वृक्षको यो भीमकाय स्वरूपले यसको प्राचीनता र जीवन शक्तिलाई स्पष्ट पार्छ, जुन हजारौँ वर्षदेखि एउटै स्थानमा अटल रहेर इतिहासका अनेकौँ कालखण्डको साक्षी बनिरहेको छ। यस वृक्षको उत्पत्ति र ऐतिहासिक सम्बन्धको खोजी गर्दा हामी भगवान गौतम बुद्धको समयसम्म पुग्छौँ। पुरातत्व विभागले गरेको विभिन्न सर्वेक्षण र स्थानीय अध्ययनहरूले यो वृक्ष शाक्य वंशको पालादेखि नै अस्तित्वमा रहेको अनुमान गरेका छन्। प्राचीन कोलिनीय राज्यको इतिहाससँग जोडिएको यो क्षेत्र अत्यन्तै पावन मानिन्छ। एउटा बलियो पौराणिक र विश्वास अनुसार प्राचीन समयमा यस स्थानमा ठुला ठुला होम र यज्ञहरू गरिन्थ्यो र सोही यज्ञ गरिएको पवित्र स्थानबाट नै यस पाकरी वृक्ष उत्पत्ति भएको मानिन्छ। भगवान बुद्धकी मातारानी माया देवीको जन्मस्थल देवदहको नजिकै यो वृक्ष रहेकाले बुद्धले आफ्नो बाल्यकालमा वा ज्ञानको खोजीका क्रममा यहाँका शान्त वातावरणमा योग साधना र ध्यान गरेको हुन सक्ने दृढ विश्वास गरिन्छ। बुद्धको मावली पक्षको यो विरासतले गर्दा नै आज पनि बौद्ध धर्मावलम्बीहरूले यसलाई श्रद्धाका साथ हेर्ने गर्छन् र यसको फेदमा बसेर शान्तिको अनुभूति गर्दछन्। धार्मिक र सांस्कृतिक दृष्टिकोणले पाकरी वृक्षलाई अत्यन्त शुभ र पवित्र मानिएको छ। यस वृक्षका भव्य हाँगाहरू र जमिनसँग फैलिएका जराहरूलाई निहालेर हेर्दा विभिन्न हिन्दू देवी देवताहरूको मूर्तिरूपी आकारहरू देख्ने गरिन्छ। स्थानीय बासिन्दाहरूले यी प्राकृतिक रूपमै बनेका आकृतिहरूलाई साक्षात् ईश्वरको रूप मानी परापूर्वकालदेखि पूजाआजा गर्दै आइरहेका छन्। यस रुखलाई हानि पुर्याउनु वा यसको एउटा हाँगा पनि भाँच्नु ठूलो अनिष्ट प्रतीक मानिन्छ। जनविश्वास छ कि यदि कसैले यस वृक्षलाई क्षति पुर्याउन खोजेमा उसैले दैवी प्रकोप वा ठूलो खतराको सामना गर्नुपर्नेछ। त्यसैले यस वृक्षको संरक्षण केवल कानुनले मात्र होइन, यो स्थानीयको गहिरो आस्था र डरको मिश्रित श्रद्धाले पनि गरिरहेको छ। यस वृक्षको नामबाटै यस वरपरको सिङ्गो क्षेत्र पाकरी गाउँको रूपमा चिनिनुले पनि यसको स्थानीय जनविश्वासमा कति ठूलो प्रभाव छ भन्ने स्पष्ट पारेको छ। यस वृक्षसँग जोडिएका केही अद्वितीय र आश्चर्यजनक तथ्यहरूले आधुनिक विज्ञानलाई समेत चुनौती दिइरहेका छन्। पाकरी वृक्षको सबैभन्दा ठूलो रहस्य यहाँ चराहरूले कहिले गुड नलगाउनु पनि हो। अचम्मको कुरा त के छ भने गिद्ध, चिल, काग जस्ता चराहरूले यस वृक्षमा कहिले पनि बास बस्ने र विश्राम गर्ने आँट गर्दैनन्। यति घना र सुरक्षित रुख हुँदाहुँदै पनि पन्छीहरू यहाँबाट टाढै रहनुलाई दैवी शक्तिको प्रभाव मानिन्छ। त्यति मात्र होइन, यसका हाँगाहरू जमिन सतहबाट निकै नजिक र सुलभ भए तापनि जङ्गली हात्तीहरू कहिले पनि यस वृक्षको नजिक आउँदैनन्। स्थानीय बासिन्दाहरूका अनुसार यस वृक्षको संरक्षण र रक्षाका लागि पौराणिक कालदेखि नै विशाल गोमनहरूले, नागहरूले बस्दै आएको जानकारी दिनुभएको छ। यी नागहरूले वृक्षलाई कुनै पनि बाहिरी आक्रमण र सङ्कटबाट जोगाउने गरेको र यहाँको पवित्रता कायम राखेको विश्वास गरिन्छ। प्राकृतिकको यो अनुपम उपहार वर्षभरि नै सदाबहार रहन्छ जुनसुकै मौसममा पनि यसको हरियालीमा कुनै कमी आउँदैन, जसले गर्दा यो सधैँ युवा र ऊर्जावान देखिने गर्छ। यसको विशाल छत्रछाया मुनि पुग्दा मिल्ने शीतलता र शान्तिले जोसुकैको थकाइ पनि मेट्ने गर्दछ। यो रुख एउटा यस्तो पवित्र जीवित स्मारक हो जसले बुद्धकालीन सभ्यता, प्राचीन कोलीय राज्यको ऐश्वर्य र प्राकृतिक रहस्यमय शक्तिलाई एकैसाथ बोकेर उभिएको देख्न सकिन्छ। यसरी ऐतिहासिक तथ्य, धार्मिक आस्था र प्राकृतिक शिष्टताको सम्मिश्रण भएको यो पाकरी वृक्ष केवल देवदहको मात्र नभएर सिङ्गो नेपाल र विश्वको एक महत्त्वपूर्ण पर्यटकीय तथा आध्यात्मिक सम्पदा हो। यसको उचित संरक्षण र प्रचार प्रसारले भविष्यमा पुस्ताहरूलाई पनि हाम्रो गौरवशाली इतिहास र प्रकृतिको अद्भुत शक्तिको परिचय दिइरहने देखिन्छ।
त्यो पनि त्यसो भएर हामी कतैतिर मात्रै राख्छौँ, सबैतिर जरो गरेर एउटा इमोर्टल ट्री, एउटा अमर वृक्ष भन्ने कन्सेप्ट पनि देखाइदिएको छ। हामीले बनाउनु खोजेको पनि त्यही नै, हाम्रो गेम पनि त्यही नै हो। त्यसै एउटा जरा गर्ने सिस्टम भने यसलाई बलियो बनाउने पहिला how to save पाकरी tree.
दर्शकबिन, आजको श्रृङ्खलामा रहेर हामी एसियाको सबैभन्दा ठुलो विशाल पाकरी वृक्षको बारेमा जानकारी दिने एउटा सन्देशमूलक भिडियो तयार पारेका थियौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।